पहिला तेल हाल्ने हेर्नु गाइज, अनि मसला हाल्ने, हल्दी हाल्ने, नुन, अनि त्यहाँपछि घोंघी हाल्ने अनि पकाउने।
गाइस तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो घोंघी चाहिँ आइसकेको छ। यो हेर्नु, यो घोंघी हैन। अब यसलाई हामी चस्स चस्स पारेर खाने हो के। हेर्नु हैन, यता फुटालेको छ। यसलाई चाहिँ खाने तरिका म देखाउँछु तपाईहरुलाई। हेर्नु न यार, यसलाई पनि मिलाउनु पर्यो क्या हो यार। यसरी टान्नु पर्छ के, यो प्वाल छ नि त यता, हेर्नु यो हैन। अनि यसलाई च्वास्स टान्नु पर्छ के। आयो ए यो के मासु के तानेर यहाँ राखेको मैले बिर्सेर, यो चाहिँ यहाँ राख्ने भाँडो छ एउटा।
A few moments later.
Hello guys, welcome back to my new vlog. So चाहिँ अहिले रात परिसकेको छ, राति चाहिँ ब्लग बनाइराखेको छु म। हेर्न सक्नुहुन्छ पुरै अन्ध्यारो अन्ध्यारो पछाडि यहाँ चाहिँ म लाइट लगाएको छु उज्यालोको लागि। अनि मेरो घरको मान्छे चाहिँ के गरिरहेछन् भन्ने कुरा म तपाईहरूलाई देखाउन जाँदैछु, किनकि आज मेरो घरको मान्छे प्यारका चुम्मा ल्याछन् के। अनि त्यही हो, घोंघी ल्याछन्, त्यही देखाउन चाहन्छु म तपाईहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै घोंघी, हेर्नुहोस्। अहिले चाहिँ ठ्याक्कै 8:30-9 बजीको यो चाहिँ बाहिरबाट ल्याउनु भएको छ। हेर्न सक्नुहुन्छ, बाफ रे बाफ, भाँडामा यति धेरै घोंघी, हेर्नु त। अनि त्यो चाहिँ घोङ्गा हो, ठुलोवाला देखाइदियो त नानु। हेर्न सक्नुहुन्छ यो चाहिँ ठुलो घोङ्गा हो, 4-5 वटा छ यी। हेर्नु, यो चाहिँ घोङ्गा भन्छन् यसलाई। अनि सानो सानो यो चाहिँ घोंघी हो। यस्तो मजा आउँछ कि खानामा यो। अनि यता हाम्रो म्याडमजी हो, अनि उता बजै, अनि यता नानु, अनि यता मम्मी, सब बनाइरहेछन् कि। यति धेरै छ नि त। अब त्यही भएर अब यो राम्रो सफा पानीमा हालेपछि यो जिउँदैछ के। अनि यो 3-4 दिनसम्म खान पाइन्छ यसलाई। भोलि चाहिँ हाम्रो तरकारी यसैको हुन्छ, घोंघीको, एकदम मस्त हुन्छ गरेर खाने हो के भोलि गरेर। अरे अनि हेर्नु हाँसिरहेछन् यहाँ घरको मान्छे। बजै भनिदिनु त कसरी खान्छन् यो, भनिदिनु त बजै। अब यो चाहिँ भोलिको तरकारी बन्छ हाम्रो, भोलि पर्सि निपर्सिसम्म जान्छ के यो, यति धेरै छ। घरमा पनि राखेछ गरे, त्यो चाहिँ म भोलि देखाउँछु तपाईँहरूलाई। आज चाहिँ यो ताजा ताजा सरसफाइ गर्दैछन् के, त्यही भएर आज चाहिँ यति देखाउँछु म। अनि हाम्रो भिडियोमा बनिराख्नुहोला र भिडियोलाई मन परे लाइक चाहिँ गर्नुहोला।
The next day.
आज चाहिँ सबैको घरमा घोंघीको तरकारी हुन्छ के। अब अलिअलि दिनुभएको छ सबै घरमा। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो बजै पनि घोंघी बनाउँदै। बजै घोंघी खाने हो आज? ल, बजैलाई धेरै मनपर्छ के घोंघी, अब खुसी हुनुहुन्छ नि बजै। अनि हेर्न सक्नुहुन्छ बाजे चाहिँ यो हलो बनाउँदै चिया खाइराख्नु भएको छ। बाजे चाहिँ अब यो खेत जोत्ने टाइम आउनु लाग्छ, त्यही भएर यो हलो चाहिँ रेडी गरिराख्नु भएको छ के। अनि आज चाहिँ बजै त यही घोंघी चस्स चस्स पारेर खाने होइन बजै?
खाना आउनु गाइस कहो न।
अहिले चाहिँ यो घोंघी काटिरहेछन् के आँसीले। यो टुप्पो हुन्छ नि त यसको घोंघीको, यो टुप्पो चाहिँ आँसीले काट्नुपर्छ के, नत्र भने यताबाट तान्दाखेरि आउँदैन यो, काटेर नफाले। यताबाट यसरी तान्यो भने यताबाट हावा जान्छ के, अनि यो भित्रको मासु आउँछ, यसको भित्र मासु हुन्छ। अनि यो च्वास्स पारेर गरायो भने आउँछ के यो भित्रबाट। त्यही भएर हेर्नु यसको काटेको छैन यो। अनि यो जति तान्नुहोस् आउँदैन, यो जति ताने पनि आउँदैन यो। अनि यो काट्नुपर्छ के, त्यसपछि आउँछ। गाइज अब म तपाईँहरूलाई देखाउन जाँदैछु कि कति धेरै ल्याउनु भएको छ घरको मान्छे मेरो होइन, त्यो चाहिँ म देखाउन जाँदैछु।
अनि अहिले चाहिँ बनाइराखेको अलिकति देखाएको के, अब पुरै जति घरमा छ त्यति देखाउँछु म। यहाँ हेर्न सक्नुहुन्छ, बाफ रे बाफ, वाउ, ओ my God, यति धेरै हेर्न सक्नुहुन्छ तपाईँहरू। घोंघी यति धेरै छ के यहाँ चाहिँ यो दुईटा टसलामा के, हेर्नु न, बाफ रे बाफ। गाइस तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो घरमा घोंघी खान, एकदमै फालाफाल ल्याछन् के, 3-4 दिन जान्छ। यो पानीमा राखिदिन्छन्, जिउँदो हुन्छ, एकदमै ताजा ताजा हुन्छ। र यिनीहरू जो माटो खाए हुन्छन् त्यो निस्किसके हुन्छ। पुरै चामल सामल हालिदिने, खुदी हालिदिने, त त्यसपछि दामी भइहाल्छ के खानालाई। अहिले चाहिँ यहीँ पकाउने हो। अहिले पकाउने बेला कसरी पकाउँछन् हाम्रो म्याडमज्यू अहिले देखाउँछु म। अनि यसो चस्स चस्स पारेर खाएर पनि देखाउने हो। गाइज अहिले चाहिँ हाम्रो यता हेर्न सक्नुहुन्छ किचन भान्सा आज यहीँ बन्दैछ हाम्रो। अब आज चाहिँ घोंघी चाहिँ यहीँ बन्ने हो हाम्रो घोंघीको सब्जी। आगो चाहिँ मैले सल्काउनु पर्यो के, घरमा धेरै गर्मी हुन्छ के, अब अन्ध्यारो पनि छ, अनि अब बाहिरै पकाउने, एकदम शीतल पनि छ बिहान बिहान। अनि आगो चाहिँ सल्किसक्यो, हेर्न सक्नुहुन्छ।
हेर्नु गाइज, म घोंघी पकाउन जान लागेको छु, आज खान आउनु होला। पहिला तेल हाल्ने हेर्नु गाइज, अनि मसला हाल्ने, हल्दी हाल्ने, नुन, अनि त्यहाँपछि घोंघी हाल्ने अनि पकाउने। अनि पछि एकछिन पानी हालेर पकाउने हेर्नु गाइज। अनि अलिकति पिठो हालेर अनि पिठो अनि यसो घोंघीमा हालेर अनि पकाउने, अनि अलि बाक्लो हुन्छ अनि खाने।
आज चाहिँ हाम्रो म्याडमले भिडियोमा बोलिरहेको छिन् यार, हेर्न सक्नुहुन्छ तपाईँहरू। घोंघी पकाउँदै अनि बोल्न पनि सिक्दैछन् बिस्तारै बिस्तारै। हेर्नु अब घोंघी चाहिँ यो एकछिन पाक्छ, अनि योमा के के हाल्नुपर्ने चाहिँ म्याडमले भन्नुभयो। त्यसपछि आजको तरकारी चाहिँ यही हुन्छ हाम्रो। अब यसलाई ढाक्नुपर्छ के, एकछिन पकाउनु पर्यो नि। अब यसलाई लगभग लगभग 10 मिनट जति, 10-15 मिनट पकाउने अनि भइहाल्छ यो रेडी। अब हेर्न सक्नुहुन्छ म्याडम चाहिँ अरहनको लागि यो पिठोमा पानी हालेर अब यो घोलेर चाहिँ, ल भनिदिउँ म्याडमज्यू के हो यो?
पिठो हो यो पिठो, अनि घोलेर घोंघीमा हाल्ने हो हजुर। अनि बाक्लो हुन्छ अनि खाने हो त्यसपछि, अनि धेरै टेस्टी हुन्छ क्या, मिठो।
अब तपाईँहरू हेर्न सक्नुहुन्छ म्याडमज्यू चाहिँ घोंघीमा हाल्न गइराख्नु भएको छ।
हेर्नु गाइज, अब म घोंघीमा पिठो घोलेर हाल्दैछु। अब
पुग्छ यति।
यतिले पुग्छ, एकछिन पाक्छ नि त अनि बाक्लो हुन्छ।
हेर्न सक्नुहुन्छ गाइज, हाम्रो सब्जी चाहिँ एकदमै रेडी भइगयो। अब यसलाई उतार्नु पर्ने भइसकेको छ। एकदमै डेलिसियस देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल उतारौँ म्याडमज्यू, अब उतारौँ र खाम के। गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो घोंघी चाहिँ आइसकेको छ। यो हेर्नु, यो घोंघी होइन, अब यसलाई हामी चस्स चस्स पारेर खाने हो कि। हेर्नु होइन, यसले फुटालेको छ। यसलाई चाहिँ खाने तरिका म देखाउँछु तपाईँहरूलाई। हेर्नु न यार, यसलाई पनि मिलाउनु पर्यो क्या हो यार। यसरी टान्नु पर्छ के, यो प्वाल छ नि त यता, हेर्नु यो होइन। अनि यसलाई च्वास्स टान्नु पर्छ के। आयो ए यो के मासु के तानेर यहाँ राखेको मैले बिर्सेर, यो चाहिँ यहाँ राख्ने भाँडो छ एउटा, हेर्नु होइन। अब यो तान्नुपर्छ के, एकदम पावर लगाएर पुरै चुम्मा दिएर के गराउनुपर्छ। यसरी हो त्यो खाने तरिका। मलाई त भातसँग राम्रो लाग्दैन यो सुक्खा एकदम घोंघी मात्रै मनपर्छ मलाई। भातसँग फेरि भातभित्र जान्न के डिस्टर्ब हुन्छ के यो तान्नमा। आउँदैन भने यता पुच्छरतिर तान्नुपर्छ पहिला यसरी, त्यसपछि यताबाट बुट लगाउने के।
खानामा मिठो।
हेर्नु के यस्तो मासु आउँछ के यो। ल मेडमज्यू खाऊँ न त, हाम्रो मेडमज्यू यहाँबाट खाऊँ।
हेर्नु गाइज, पकाएर सकिहाले। अब म खान जान लाग्छु। प्यारको चुम्मा क्या आउँदै आएन है गाइज, हेर्नु त
हेर्नु यार गाइज, आउनु ला छैन यार, थाकी गयो तान्दा तान्दा।
गजब बेइज्जती है।
ये फंस गया सीएम।
धेरै ठुलो ठुलो छ भित्र त मासु यार,
धेरै टेस्टी छ। हेर्नु गाइज, भोलिसम्मको लागि घोंघी छ हाम्रो घरमा, खान आउनुहोला।
पुरै अर्ग्यानिक गाइज। यो काटेर ल्याएको खाल्डोमा हुन्छ नि त यो, जहाँ पानी जम्या हुन्छ त्यहाँ पुरै घोंघी हुन्छ, त्यहीँबाट निकालेर बिनेर ल्याएको के। एकदमै टेस्टी हुन्छ यो। अब शरीरको लागि फाइदा भन्छन्, अब यो गर्छ अरे, अब के फाइदा गर्छ त्यो थाहा भएन, तर हामी चाहिँ एकदमै टेस्टी मानेर खाने हो कि यसलाई। तपाईँहरू आउन सक्नुहुन्छ, हाम्रो घर 10-15 किलो छ के, 3-4 दिन त जान्छ होला, किनकि पानीमा राखेछौँ, त्यो जिउँदैछ अझै। क्यामराम्यान चाहिँ बाबु सहयोग गरिराख्नु भएको छ, हाम्रो छोरो, 6 वर्षको छोरो, 7 वर्षको छोरो। अब यसमा 1-2 गिलास ट्याक्क राखेर हाने त कति मजा आउँथ्यो होइन, बट के गर्ने, हामी त खान्नौँ त्यो गिलास। अब मम्मीहरू चाहिँ कहिलेकाहीँ खानुहुन्छ। अहिले त बिहानैको कुरा हो कि, अब साँझ च्याट्ट गिलास टक्क अगाडि राखेर एक प्याक अनि यो घोंघीसँग कस्तो रमाइलो होइन खाएको भए। अब हामी चाहिँ गिलास हान्दैनौँ, प्याक हान्दैनौँ, त्यही हो। घोंघी चाहिँ खान्छौँ। घोंघी चाहिँ एकदमै बेस्ट हो हाम्रो लागि, एकदम राम्रो मनपर्ने चिज हो क्या, मेरो फेभरेट। यसलाई चाहिँ हिन्दीमा प्यारका चुम्मा भन्छन्, हामी चाहिँ घोंघी भन्छौँ। यसलाई प्यारका चुम्मा किन भन्छन् होइन, यस्तो मुखमा राख्यो च्वास्स तान्यो भने त्यही भएर तान्नुपर्छ च्वास्स, त्यही भएर प्यारका चुम्मा भन्छन् कि। जस्तै यो मुखमा हाल्यो आयो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ मेरो बाबु पनि घोंघी तान्दैछन्। खाना आउनु लाग्छ बाबु? घोंघी खाना आउँदैछ? तान्न सकिरहेछौ?
बोल सकिरहेको छु क्या।
हेर्नु, एकदमै टेस्टी बनेको छ गाइज। अब हेर्न सक्नुहुन्छ हाम्रो बजै आइगयो। हाई गरिदिउँ बजै, यस्तो हेलो गरिदिउँ। अब बजैलाई पनि खिलाउने हो के हामीहरू घोंघी।
घोंघी खान आएको
अब हाम्रो आफ्नो बजैहरू पनि, बजै र बाजेलाई पनि दिन जानुपर्ने छ के आज घोंघी।
खै त पटुले।
हेर्नु बजैलाई पनि आयो घोंघी दनियामा।
अब खाउँला।
ल बजै खाएर देखाइदिउँ त घोंघी, तानेर चस्स पारेर देखाइदिउँ त, चुम्म लिएर
लिएको
चुम्म लिएर देखाइदिउँ चस्स पारेर के। आयो, ठुलै आयो। बजै जोरले तान्नु के, चस्स पार्नु न, चस्स पार्ने के।
हुँदैन।
बजै तान्न सक्नुहुन्न यार, ओ दाँतले कराम कुरुम बनाइदिनु भयो हेर्नु त।
बजैले खाने आउनु नि त, त्यही भएर
बजैले त दाँतले कराम कुरुम पारिदिनु भयो यार। यसरी हो के बजै, यहाँ हेर्नु म सिकाउँछु तपाईँलाई होइन। यो घोंघी होइन, घोंघी लिने अनि के गर्ने, यहाँ हेर्नु यस्तो पावर दिनुपर्छ के, गराएर पावर दिनु पर्यो। हेर्नु यहाँ हेर्नु मलाई, ए एकैचोटि
आइहाल्यो।
हेर्नु आयो। यसरी हो के घोंघी खाने तरिका, पावर दिनुपर्छ के हल्का। खाइसकेको यता राख्दैछौँ अनि खानेवाला यता छ।
कहाँ
हाम्रो म्याडमहरू चाहिँ चस्स चस्स पारेर खाइराख्नु भएको छ।
कहाँ गेला?
हेर्नु
धेरै टेस्टी छ क्या गाइस, हेर्नु धेरै मिठो छ। आउनु होला, भोलिसम्म छ खाना।
गाइज, हेर्नु लास्टै घोंघी धेरै खाइयो के, एकदमै टेस्टी थियो, राम्रो लाग्यो, मिठो लाग्यो। अनि आजको हाम्रो ब्लग भिडियो चाहिँ यति नै गाइज। अब चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछु र तबसम्मको लागि सबैलाई take care, bye, next vlog.